यो चाहिँ स्पेसली पाहा पाल्नको लागि बनाइएको यो चाहिँ।
हजुर। ए
यसलाई चाहिँ यो पाहा पोखरी यो चाहिँ।
हजुर।
यहाँ चाहिँ सबै पाहालाई चाहिँ यस्तै मन पराउँदो रहेछ।
ए हजुर।
अनि पाहाको लागि अस्ति यसमा भाग्छ नि सर, अब उनीहरूलाई चाहिँ यस्तै मन पराउँदो रहेछ कि पाहाले चाहिँ।
उफ्री भाग्दैन? ए यहाँ तपाईँसँग कुन कुन माछा पाइन्छ अब?
अहिले अब मसित चाहिँ स्पेसली अब ट्राउटको बिरुवाहरू हालिरहेछ, रेम्बो ट्राउट।
हजुर।
अनि त्यस पछाडि खोलाको
हजुर, लोकल माछा।
लोकल माछा पनि अहिले चाहिँ हालिरहेछ। यहाँ छ, यहाँ चाहिँ अहिले चाहिँ भुरा बच्चाहरू यहाँ चाहिँ हालिरहेछ।
ए यहाँ चाहिँ भुरा हाल्नुभयो?
भुराहरू हालिरहेछ। यहाँ भुराहरू सानो सानो छ तर कहाँ खेलिरहेको हुन्छ कि यिनीहरू।
हजुर, देखिँदैन है। अहिले यो चाहिँ यसो बसेर चिया सिया खाने ठाउँ?
सर यो चाहिँ बसेर चिया खाने ठाउँ यो पनि हो।
चिया सिया दुइटै,
चिया सिया, चिया सिया सर,
तातो चिया चिसो चिया दुइटै आउँछ।
तातो चिया चिसो चिया त्यसरी।
पिपा चाहिँ बाँसकै हाल्नु कि अर्को?
बाँसैको हुन्छ सर, यसको पिपा पनि बाँसैको हुन्छ।
बाँसैको हुन्छ।
यो चाहिँ बेम्बो तोङबा।
हजुर हजुर। नमस्ते, सन्चै हुनुहुन्छ है?
नमस्ते, सन्चै हजुर, एकदम सन्चै।
तपाईँको परिचय र ठेगाना दिनुहोस् त।
नमस्ते हजुर, म चाहिँ धनेन्द्र लिम्बू हो।
हजुर।
मेरो चाहिँ म्याङलुङ नगरपालिका वार्ड नम्बर 9 पर्छ।
तपाईँले कति भयो यो रिसोर्ट खोल्नु भएको?
यो रिसोर्ट चाहिँ सर यो अहिले 4-5 महिना भयो सर मैले यो चाहिँ यसलाई सञ्चालनमा ल्याएको।
5 महिना जति भयो।
हजुर हजुर।
के छ अहिले, कस्तो छ अवस्था, ठिकै छ?
अहिलेसम्म ठिकै छ। अब यो सिजन हो कि के हो क्या हो, अहिले चाहिँ मान्छेको चाप पनि अलिकति ज्यादा नै छ। यसमा चाहिँ अब धेरै टाढा टाढादेखि चाहिँ अब कल गर्नुहुन्छ, कल गरेपछि चाहिँ आउनुहुन्छ र दिने मैले दिन सक्ने सेवा सुविधाहरू चाहिँ मैले उहाँहरूलाई दिने गरिरहेको छु। त्यस्तै छ यसको चाहिँ यो ठाउँ नै त्यस्तो खाले छ कि अचम्म खाले ठाउँ छ। यसमा चाहिँ यसको चाहिँ हावापानीहरू, यसको बनावट भौगोलिक बनावटहरू पनि त्यस्तै छ।
एकदम चिसो होइन अहिले? हजुर। यो माथितिरको डाँडाहरू चाहिँ कुन डाँडा हो यो?
यो चाहिँ सर यो चाहिँ तिनजुरे डाँडादेखिको फेद हो। यो चाहिँ तिनजुरे डाँडाको फेद नै पर्छ सर यो चाहिँ।
हजुर, यो तिनजुरे डाँडाको फेदै पर्छ है।
हजुर हजुर।
ए चिसो चिसै रहेछ होइन?
चिसो छ यसको चाहिँ यस्तै हो पुरै।
अनि ए पुरै नागी खालको रहेछ नि त।
सर यो चाहिँ यस्तै छ, यो चाहिँ नागी पुरा। यसमा चाहिँ अब चाहिँ भेडाहरू चराउने, अब चाहिँ भेडाहरू पनि लिएर आउँछन् कहिले कहिले, भेडाहरू चराउँछन्।
हजुर।
अनि यहाँ चाहिँ भेडा विशेष, यहाँ चाहिँ स्पेसली चाहिँ भेडा पनि हो सर यहाँको। यहाँ चाहिँ भेडै खानको लागि पनि धेरै साथीहरूले चाहिँ सम्पर्क गर्छन् मलाई।
ए यहाँको?
अनि गरिसकेपछि भेडाहरू पनि उपलब्ध गराइदिन्छु म, जस्तै कृषक या साथीभाइ दाजुभाइहरूले चाहिँ पालेका छन्।
हजुर।
अनि त्यस्तो छ, भेडै खानको लागि पनि धेरै टाढा टाढादेखि चाहिँ आइपुग्छन् सर यहाँनिर।
भेडाको मासु होइन?
हजुर, भेडाको मासु
यो यता पर देखिएको त्यो बसन्तपुर हो?
हो सर। यो बसन्तपुर हो, त्यो पर देखिएको बसन्तपुर होइन सर।
हजुर।
अनि अब यहाँदेखि यो बसन्तपुरदेखि एउटा बाटो चाहिँ यता जान्छ, त्यो चाहिँ यता चाहिँ मङ्गलबारे चौकी यतातिर जान्छ।
हजुर।
यो एउटा बाटो सट्ट छुटेर आएको छ। यो बाटो चाहिँ ठ्याक्कै मध्य पहाडी लोकमार्ग हो यो। यो चाहिँ ठ्याक्कै मध्य पहाडी लोकमार्ग, त्यो एउटा नुबो खोला भन्ने आउँछ, त्यहाँदेखि अलिकति वरतिर आइसकेपछि 1 किलोमिटर यता चढिसकेपछि ठ्याक्कै हाम्रो ब्ल्याक वाटर रिसोर्टमा आइपुगिन्छ सर।
ए हजुर, ठ्याक्कै आइयो। यतापट्टि चाहिँ म्याग्लुङ हो परतिर?
यो यता यो देखिएको यो बाटो छ, यो उता गाडी आउँदा गरी यो लोकमार्ग हो, यो म्याङलुङ जान्छ सर यो चाहिँ।
हजुर, म्याग्लुङ जाने भयो है।
हजुर
ए ल, अब तपाईँको हामी रिसोर्टमा हेरौँ त ल, के के छ, के के सुविधा छ भन्ने कुरा।
हुन्छ सर।
अनि यो रिसोर्ट अब म सञ्चालन गर्छु अथवा होटल व्यवसायतिर लाग्छु भन्ने चाहिँ कसरी आयो हो तपाईँलाई?
होइन सर, यो चाहिँ व्यवसाय चाहिँ होटल चाहिँ पहिल्यैदेखि नै अलिकति मलाई चाहिँ इन्ट्रेस्ट लाग्ने। अनि त्यस पछाडि पहिले पनि केही समय चाहिँ होटल व्यवसाय नै गर्थेँ म।
हजुर।
पहिले चाहिँ अब काठमाडौँतिर गर्थेँ।
ए हजुर
अनि त्यस पछाडि चाहिँ आइयो, आइसकेपछि अब के गर्ने के गर्ने भन्दा होइन, एउटा यहाँनिर चाहिँ यो रिसोर्टलाई चाहिँ सञ्चालनमा ल्याउँ न त, अब एकचोटि चलाउँ न त भनेर चाहिँ यतातिर चाहिँ यो गरियो।
हजुर।
अनि यहाँ कस्तो छ भने सर, यो यहाँ माथि छ हाम्रो चाहिँ के अरे माछा पोखरी, अहिले ट्राउट फार्म भनेको चाहिँ त्यता हो।
ए ट्राउट पनि छ?
अहिले ट्राउट चाहिँ सर यो पोखरी अलिकति चाहिँ यसलाई चाहिँ टालटुल चाहिँ मर्मत गर्नुपर्ने अवस्थाको छ, त्यही भएर चाहिँ यसलाई चाहिँ मर्मत गरिँदैछ।
हजुर
यो मर्मत गरिसकेपछि चाहिँ यसलाई चाहिँ हाल्ने भने चाहिँ अहिले दुईवटा सानो पोखरीहरूमा चाहिँ अब चाहिँ हालिएको छ।
हजुर, हामी हेर्न जाउँ न त्यता ल।
हुन्छ सर, हुन्छ।
ए चट्ट यहाँ चाहिँ यो चाहिँ जस्तो किचन यहाँ छ।
सर यो चाहिँ हाम्रो चाहिँ अब
अहो, यो सुविधा पनि छ।
सर यो त यो राति बस्ने, यहाँ चाहिँ सबै चाहिँ आएर चाहिँ यसमा चाहिँ रातभरि बस्छन् पुरा बाजा गाजा बजाएर अनि चाहिँ बस्छन् सर यहाँनिर।
पोलपाल बनाएर मासु सासु सेका सेका आफ्नो हिसाबले होइन। हजुर। ए ए ए
धेरै टाढा टाढादेखि आउँछन् अनि आएर चाहिँ हामीले चाहिँ दाउराहरू चाहिँ उपलब्ध गराइदिन्छौँ हामी।
ए निकै टाढाबाट नि आउनुहुन्छ है? हजुर।
अनि यो चाहिँ हाम्रो रिसेप्सन हो सर। यो यसमा चाहिँ यो चाहिँ हाम्रो रिसेप्सन।
ए हुन्छ, हामी यसलाई पनि देखाउँ एकचोटि भित्र है। ए ल ठिक छ, चट्टै रिसेप्सन भइहाल्यो।
यो चाहिँ रिसेप्सन हो।
होइन यो काठै हो, काठलाई खोप्नु भएको।
यो काठै हो सर। हो सर।
आमामामा बडो मेहनत गर्नुभएको छ हौ।
यो छ, यस्तो छ।
लिम्बूहरू अलिक मेहनती पनि हुन्छन् कि क्या हो?
होइन सर, मेहनत त होइन, अब त्यस्तै हो। अब चाहिँ समयले मागेपछि मेहनती पनि हुनु पऱ्यो नि सर।
होइन गर्नु पऱ्यो नि होइन। जस्तो मैले अलिकति ठट्यौलीपन ल्याएको त्यो भनेर होइन।
सर
ए ल चट्ट, यो पनि काठकै।
यो काठकै हो सर,
ए अनि यो के हो, ड्रागन?
ड्रागन बनाएको सर।
जिब्रो दह्रो निकालेछ। ए यो रिसेप्सन भयो।
यो रिसेप्सन भयो सर।
जस्तो हामीसँग चाहिँ जस्तो कसैलाई पिउन मन लाग्यो भने
सर हामीलाई चाहिँ अब यी रक्सीको ब्रान्डेडहरू रक्सीहरू पनि पाइन्छ, लोकलहरू पनि पाइन्छ।
लोकलदेखि ब्रान्डेड सबै। हजुर, स्पेसली तोङबाका भाँडाहरू पनि देखिरहेछन् त।
हामीले स्पेसली तोङ्बा पनि पाइन्छ सर। हामीले बेम्बो तोङ्बा पनि हामीले चाहिँ उपलब्ध गराउँछौँ। बेम्बोको अलावा अरू ऊबाट पनि हुन्छ, छ बेम्बोबाट पनि हुन्छ।
हजुर, बेम्बो तुम्बा पनि छ हामीसँग, हेरौँ न, हेरौँ न कहाँ छ त्यो भाँडो।
बेम्बोहरू चाहिँ उता राखेको छ। अनि यो अलिक धेरैले चाहिँ कस्तो हुन्छ भने बेम्बोबाट खाऊँ न भन्ने खाले चाहिँ गर्दा रहेछन्।
होइन यो लोकल ठाउँ हो नि त, लोकल ठाउँमा आइसकेपछि बेम्बोमै खाउँ भन्ने पनि हुन्छ होइन।
हजुर त्यस्तो हुँदो रहेछन्।
ए
अनि
यतापट्टि जस्तो अब यो,
यो चाहिँ हाम्रो चाहिँ राति बेलुकी यहाँनिर बस्ने हो। यहाँनिर चाहिँ आगो तापेर बस्छन् होइन हरू।
ए हजुर, आगो ताप्ने ठाउँ यो।
अनि आगो ताप्नेको लागि चुल्हाहरू हामीले चाहिँ अब यो खाले उपलब्ध गराइदिएका छौँ। यो यसमा चाहिँ हामी गराइदिन्छौँ।
ए यस्तो खालको। हजुर।
अनि यहाँ चाहिँ दाउरा साउराहरू गरेर
ए हजुर। ए कसैले अब ठुलो टोली आयो भने भाँडाकुँडा पनि ठुल्ठुला पनि रहेछन्।
छ सर, यो ऊ नै छ।
हजुर।
अनि अब यो चाहिँ हाम्रो किचन हो,
ए black water resort and rainbow trout farm.
black water रिसोर्टको यो किचन हो।
ल यो हाम्रो किचन।
अनि हाम्रो चाहिँ यस्तो छ, यो चाहिँ बेम्बोबाट हामीले चाहिँ यो यस्तोबाट पनि होइन, धेरै साथीहरूले चाहिँ यस्तोबाट पनि मन पराउँछन्।
हजुर हजुर। यसमा पिपा चाहिँ बाँसकै हाल्नु कि अर्को?
बाँसैको हुन्छ सर, यसको पिपा पनि बाँसैको हुन्छ।
बाँसैको हुन्छ।
यो चाहिँ बेम्बो तोङ्बा।
हजुर हजुर। ए चट्ट, यो कुन बाँसको हो दाजु?
यसमा चाहिँ यो चाहिँ हामीले चाहिँ गाउँघरमा चलन चल्ती अनुसार चाहिँ यसलाई भालु बाँस भन्छौँ होइन, भालु बाँसको चाहिँ बनाइएको हुन्छ यो चाहिँ।
बालु बाँस। हजुर। ए यो चाहिँ जस्तो कसैलाई अब लोकल स्वाद चाख्न मन लाग्यो भने यसमा खाँदा भयो।
यसमा अनि होइन अब चाहिँ के अरे एकचोटि यो यसले चाहिँ धेरै यो चाहिँ के अरे यो अलिक बेम्बो भन्ने चाहिँ अलिकति मन पराउँदो रहेछ क्या यसमा चाहिँ पिउनको लागि।
हजुर, लोकल आयो नि त होइन।
त्यस्तो रहेछ लोकल आयो।
यो हाम्रो किचन।
यो किचन हो सर।
अब हामी के गरौँ भने नि, चट्ट हेर्दै हेर्दै तपाईँको पोखरीहरू पनि हेरौँ होइन।
हजुर हुन्छ।
हामी अब ट्राउट हेर्न जाउँ।
सर हामी ट्राउटको हाम्रो त्यो पोखरीहरू हेरौँ सर।
हजुर,
यो
कति जति इन्भेस्ट गर्नुभयो अहिले हजुरले?
यसमा चाहिँ अब यो अलिअलि अब यो चाहिँ पहिले नै आफैमा पनि तयारी अवस्थामै थियो र यसलाई चाहिँ पछि गएर चाहिँ अब यसलाई गर्दा अलिकति अब यति नै भन्ने छैन, खर्च बढिरहेछ, त्यस्तो छ।
हजुर, खर्च बढिरहेको छ है। ए हाम्रो यो मासतिर चाहिँ सुत्ने भवनहरू।
सर यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ सुत्ने भवनहरू हो। यो चाहिँ पाहुनाहरूलाई विशेष गरी यो चाहिँ छ।
हजुर। ए हजुर
अब यसमा चाहिँ हामीले चाहिँ यो छ हाम्रो यो पाहुनाको लागि स्पेसली।
हजुर। ए हजुर, रुम नम्बर 1। कतिवटा छ रुमहरू यहाँ?
यसमा छन् सर, परतिर पनि छ। यो चाहिँ हामीले अब पाहुनाहरूको लागि विशेष गरी यो राखिदिएको छौँ।
हजुर। ए ए ए ए ठुल्ठुलो रहेछ नि त रुमहरू पनि।
हाम्रो रुमहरू यस्तो छ, रुमहरू चाहिँ एट्याच छ यो सबै। हामीले चाहिँ यसमा चाहिँ अब हिटरहरू अनि गिजरहरूको पनि व्यवस्था गरिदिएका छौँ पाहुनाहरूलाई।
हजुर। ए
कमसेकम यहाँनिर अलि अब जाडो छ, अनि यो टोयलेटहरू पनि एट्याच छ,
हजुर हजुर, एकदम सुविधा बनाइदिनु भएको छ।
सुविधा छ। अब यसरी राखिदिएका छौँ।
हजुर। ए ए हजुर
यो छ। अनि यस्तो खाले छ पाहुनाहरूलाई स्पेसली यहाँ पनि हो। अनि यो यस्तो छ, यो पनि
हजुर हजुर। ए अहिले तपाईँ
हाम्रो तुरुन्तैको लागि अहिले चाहिँ 20-25 जना, 25 जनादेखि 30 जना जति पाहुनाहरूलाई चाहिँ एडजस्ट गर्न सकिन्छ अहिले चाहिँ।
आजभोलि चाहिँ ए ए हजुर।
यो पनि छ।
यो पनि स्पेसली पाहुनाहरूकै लागि भनेर राखेको छ।
हजुर। ए यसमा त निकैजना अट्नुहुने रहेछ नि त नि।
यसमा चाहिँ अब हिटरहरू सबै जोड्दैछौँ हामी यहाँ पनि।
हजुर।
यस्तो छ,
ए जे होस् भने चाहिँ बस्न आनन्द छ।
बस्नको लागि चाहिँ एकदम छ। यो
यहाँ धेरैजना आउनुभयो भने चाहिँ यो कोठा।
सबै एट्याच हो, यस्तो छ सर।
हजुर। यसको कति राख्नु भएको छ अरे दाम?
यसको चाहिँ मैले 1500 मात्रै राखिदिएको छु।
1500 मात्रै?
1500 छ, यसको पनि 1500 राखिदिएको छु।
निकै सस्तो भयो त हौ अनि।
अल सबै हजुर, सबैको 1500को दरले राखिदिएको छु। यस्तै खाले छ जम्मा हामीसित यस्तो रुमहरू छ।
ए हजुर।
अनि अहिले अब चाहिँ हामी पोखरी हेर्न जाउँ है सर,
ए हुन्छ, हामी कता लाग्नु पऱ्यो पोखरीतिर जानु?
यता उकालोतिर जाने।
यहाँ तपाईँसँग कुन कुन माछा पाइन्छ अब?
अहिले अब मसित चाहिँ स्पेसली अब ट्राउटको बिरुवाहरू हालिरहेछ, रेम्बो ट्राउट।
हजुर।
अनि त्यस पछाडि खोलाको
हजुर, लोकल माछा।
लोकल माछा पनि अहिले चाहिँ हालिरहेछ।
हजुर
अनि अब चाहिँ अरू माछा त्यो ग्रास अब सिल्भरहरू तिनीहरू पनि पाइन्छ यहाँ चाहिँ बच्चाहरू हाल्ने यो तर्खरमा छ।
हजुर। ए ए ए
अनि अहिले चाहिँ माछाकै लागि चाहिँ मलाई चाहिँ एक दिन अगाडि कल गऱ्यो भने माछाहरू ट्राउट माछाहरू पनि उपलब्ध हुन्छ अहिले चाहिँ।
हजुर। ए अहिले चाहिँ जस्तो तपाईँसँग चाहिँ तयारी माछा छैन?
तयारी माछा छैन।
हजुर
अनि तर एक दिन अगाडि चाहिँ सम्पर्क भएमा मैले कतैदेखि चाहिँ व्यवस्था गरिदिनेछु, उपलब्ध हुन्छ।
हजुर, उपलब्ध हुनसक्छ। यो क्षेत्रफल कति छ दाजु यहाँ?
यसको 27 रोपनी हो यो।
27 रोपनी है?
हजुर, 27 रोपनी हो यो।
ए चट्ट साह्रै गजबको ठाउँ रहेछ हौ।
हजुर।
यो अधिकांश पाहुनाहरू चाहिँ कस्तो आउनुहुन्छ यहाँ, कतातिरको?
यहाँ त धेरै जसो चाहिँ तराईतिरको धेरै, अब तराईतिरको अनि काठमाडौँतिरको पनि आउनुहुन्छ।
हजुर हजुर।
अनि उहाँहरू अलिकति शान्त वातावरण मन पराउने पाहुनाहरू चाहिँ धेरै यहाँको ग्राहक नै उहाँहरू नै हो।
हजुर। ए
यहाँ अलिक शान्त पनि छ
हजुर।
अनि मनमोहक पनि छ,
होइन, यो त आनन्दको ठाउँ रहेछ नि त।
आनन्दको छ सर।
हजुर।
यहाँको मूल सम्भवतः यहाँको एकै ठाउँबाट यहाँ वरिपरि पानी उम्रिने यत्रो मूल सायद यता यही मात्रै होला।
ए त्यस्तो छ है।
ब्ल्याक वाटर रिसोर्ट, यो काला पानी, काला पानी भन्छ, पानीको मूल नै काला पानी भन्छ।
ए यो पानीको नाम चाहिँ काला पानी।
एकै ठाउँबाट हो बगुवा पानी नभएर यो चाहिँ जमिन मुनिबाट उम्रेको पानी हो।
ए ए ए ए यो मासतिर यसको मूल चाहिँ मासतिर जमिनबाट उम्रेको छ?
यो चाहिँ हाम्रो पोखरी हो। यसलाई चाहिँ अहिले यो जमिनबाट यो चाहिँ पोखरी चाहिँ अहिले यसलाई चाहिँ मर्मत गर्नको लागि भनेर सुकाइएको छ।
हजुर हजुर।
यो चाहिँ मर्मत हुनेवाला छ, अब हुँदैछ।
ए अहिले कतिवटा छ पोखरीको यो चाहिँ चेम्बर चाहिँ?
पोखरी त हामीसित निकै छ, यसमा सबै टोटली गर्दा 17-18 पोखरी छ हामीसित।
ए हजुर।
अहिले चाहिँ यसलाई चाहिँ मर्मत गर्नको लागि भनेर सुकाइएको हो यो।
ए हजुर।
अनि यसलाई चाहिँ तल तल चाहिँ अब मर्मत गरिँदै आइँदैछ
ए यहाँभन्दा तल पनि छ?
छ।
कताबाट जाइन्छ त्यहाँ चाहिँ?
त्यो चाहिँ अब यतैदेखि गइन्छ, यतादेखि गइन्छ जान चाहिँ अलि अप्ठ्यारो छ यतादेखि चाहिँ।
यता अलि अप्ठ्यारो होला। ए यो पानी चाहिँ यहीँ उम्रेको पानी कहाँनिर उम्रिन्छ?
यहीँ उम्रेको, एकै ठाउँबाट उम्रेको पानी यो रुखको मुनि छ।
ए यो माथि रुखको मुनि।
हजुर, मुखको रुख त्यो
ए ए एकै ठाउँबाट उम्रेको यो।
एरिया बारिएको छ, त्यो एरिया भित्र छ यो चाहिँ।
हजुर।
त्यहाँ चाहिँ अलिकति यो शक्तिपीठ पनि हो फेरि यो चाहिँ।
ए ए हजुर।
यसमा चाहिँ स्पेसली चाहिँ छोरी मान्छेहरूलाई त्यो जुन के भन्छ पर सरेको अथवा के भन्छ नि त्यो उनीहरूको भाषा पिरियड भएको बेला चाहिँ त्यो प्रवेश गर्न चाहिँ निषेध छ उहाँहरूलाई चाहिँ।
पिरियड्स भनौँ न, महिनावारी जे भने पनि। ए त्यो एरियामा।
त्यो मन्दिर एरियामा चाहिँ त्यहाँ एउटा गेट छ हाम्रो, त्यो गेटबाट नै उहाँहरूलाई चाहिँ त्यो पिरियड अवस्थाकोहरूलाई चाहिँ प्रवेश गर्न चाहिँ दिइँदैन, त्यस्तो खाले अवस्था छ।
ए हजुर हजुर। त्यसो छ है। जे होस् राम्रो ठाउँमा बस्नुभएछ हौ।
हो सर, राम्रो छ है सर।
अब लगभग अहिले सुरु गर्नुभयो नि, अब अनुमानित लगानी कति जति चाहिँ बुझिँदैछ?
हजुर, यसमा चाहिँ मैले तुरुन्तैको लागि चाहिँ अब पहिले नै अब संरचनाहरू धेरै अलरेडी नै थियो।
हजुर
मैले चाहिँ कमसेकम यसलाई चाहिँ अब त्यस्तै हो 8 लाखदेखि 9 लाखसम्म चाहिँ यसलाई चाहिँ इन्भेस्ट गर्ने विचार गरेको छु।
हजुर
अनि त्यतिले चाहिँ सायद यो चाहिँ राम्रै ढङ्गको
हजुर।
बनिसक्छ, बन्छ।
यो अस्ति चाहिँ बन्द थियो, यो कति समय बन्द थियो?
यो यो चाहिँ बन्दै अवस्थाको चाहिँ थिएन, अलिअलि चलिरहेको थियो, तर तापनि यसलाई चाहिँ पूर्ण व्यवस्थित चाहिँ बनाइएको थिएन। पहिले चाहिँ यो साह्रै चलेको चाहिँ रिसोर्ट मध्येमा पर्छ। यसको चाहिँ दैनिक पहिलेको चाहिँ कारोबार 1 लाखदेखि 1.5 लाखसम्म चाहिँ यसको चाहिँ त्यो देखिन्छ, यसको चाहिँ पहिले कारोबार चाहिँ रेकर्ड चाहिँ त्यस्तो देखिन्छ।
ए रेकर्ड पहिले चाहिँ। हजुर
अनि पछि चाहिँ अलिकति बिचमा अलिकति त्यो बन्द त थिएन, तर अलिकति ऊ भएको देखिन्छ।
हजुर
र यसलाई चाहिँ पुरा अब त्यही हो, पुनः त्यो रूपमा फर्काउनको लागि चाहिँ अहिले अब म आइरहेको छु।
हजुर हजुर
अब यसलाई चाहिँ पुनः पहिलेकै रूपमा चाहिँ ल्याउने
हजुर। ए योभन्दा अगाडि पनि होटल व्यवसाय गर्नुहुन्थ्यो तपाईँ?
उद्देश्यको साथ आएको छु। म योभन्दा अगाडि चाहिँ म चाहिँ अब काठमाडौँतिर गर्थेँ।
हजुर
अनि त्यहाँदेखि अब यता घरतिर आइयो। घरतिर आइसकेपछि अब के गर्ने के गर्ने भन्दा चाहिँ यहाँ एउटा हाम्रो धर्म सरको रिसोर्ट हो यो खास चाहिँ।
हजुर हजुर।
अनि धर्म सरले नभ्याइसकेपछि अनि अहिले चाहिँ मैले जिम्मा लिइरहेको छु यो।
ए ए ए ठिक छ। यो जस्तो यो बारभन्दा उता चाहिँ?
यो छ, यसको चाहिँ ऊ त्यो एरिया चाहिँ ऊ त्यो पर खोल्सा छ, त्यहाँदेखि यता सब यो चाहिँ स्पोट हो, पिकनिक स्पोटहरू हो।
हजुर।
यो एउटा प्लेट गाडिया छ, यो एउटा स्पोट हो, ऊ परको एउटा स्पोट हो, अनि यहाँ तलतिर स्पोट छ।
ए ए ए हजुर हजुर हजुर।
यसमा चाहिँ सिजनमा चाहिँ 6-7 वटा स्पोट चल्छ क्या यसमा चाहिँ चल्छ।
ए एकैचोटि?
अनि तिनीहरूलाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ प्लेटहरू छुट्याएर स्पोट 1 स्पोट 2 भनेर चाहिँ यसो छुट्याइदिन्छौँ।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ उहाँहरूले चाहिँ उ गर्नुहुन्छ,
ए ए भाँडाकुँडा आफै दिनुहुन्छ कि उहाँहरूले आफै ल्याउनुहुन्छ?
त्यो उहाँहरूले ल्याए पनि हुन्छ, यता हामी पनि उपलब्ध गराइदिन्छौँ।
हजुर। ए त्यसरी गर्नुहुन्छ है।
हामीले उपलब्ध उहाँहरूले ल्याउनु भयो भने अब त्यही किसिमको हुन्छ चार्ज, त्यही किसिमले लिए अब हुन्छ, हामीले उपलब्ध गर्दा त्यही किसिमको हुन्छ।
हजुर। पर डाँडामा नेपालको झन्डा पनि राख्नुभएको छ है।
सर, यो चाहिँ अहिले राष्ट्रिय झन्डा चाहिँ अहिले
हजुर। हामी अरू माछा हेरेर आउँ न यता।
हो सर। अब यो छ
अनि झन्डातिर जाउँला ल। ए हो त्यो पर पनि दुईवटा साना साना घरहरू बनाइदिनु भएको छ नि।
सर, यो पनि हो, रुम नै हो यो।
ए त्यो पनि रुम नै हो?
यो पनि यिनीहरू पनि एट्याचबाट छ।
हजुर।
यो दुईवटा पनि रुम नै हो।
ए ए ए यता भालु लाग्दैन दाजु?
त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ लागेको छैन सर, पहिले पहिले त लाग्थ्यो अरे, तर आजकल त त्यस्तो छैन नि।
किनभने मैले चाहिँ यो जङ्गलको बिचमा भएर सोधेको है यहाँ।
ए त्यस्तो लाग्दैन सर।
अहिले लाग्दैन है। ए ए यता नि बनाउनु भएको छ ट्राउटको लागि?
यो चाहिँ यसमा चाहिँ बच्चा हुर्काउनको लागि भनेर चाहिँ यसमा उ गरिएको छ। अहिले तुरुन्तै चाहिँ यो पानी चाहिँ एकै ठाउँबाट उम्रेको पानी हो यो चाहिँ।
हजुर। यो सबै? ए ए ए
यो चाहिँ कुनै बगुवा पानी नभएर शुद्ध पानी हो यो चाहिँ।
बगुवा पानी नै हो है? हजुर।
अनि यहाँ छ, यहाँ चाहिँ अहिले चाहिँ भुरा बच्चाहरू यहाँ चाहिँ हालिरहेछ।
ए यहाँ चाहिँ भुरा हाल्नुभयो?
भुराहरू हालिरहेछ। यहाँ भुराहरू सानो सानो छ, तर कहाँ खेलिरहेको हुन्छ कि यिनीहरू,
हजुर देखिँदैन है।
कहाँ कुदिरहेको हुन्छ पानीमा टल्के।
ऊ त्यो बोतल चाहिँ किन राखिदिनु भएको?
त्यो चाहिँ पानी बन्द गरेको थियो, आवश्यकता अनुसार त्यसलाई चाहिँ खोल्ने बन्द गर्ने, त्यसलाई चाहिँ गऱ्यो भने त्यसरी हुन्छ।
ए यहाँ अहिले कुनको भुरा हाल्नुभयो?
त्यस्तो छ। यहाँ चाहिँ हामीले चाहिँ यो यहाँ चाहिँ हामीले चाहिँ अब कस्तो हुँदो रहेछ भने खोलाको भुराहरू यहाँ हालिरहेछौँ हामीले होइन।
हजुर। ए ए हजुर।
अनि
अब अहिले त कता लुकेको होला होइन?
यहाँ खेलिरहेको हुन्छ, अघि आएर गरिरहेको थिएँ,
हजुर। खोलाको कुन असला?
कहाँ खेलिरह। खोलाको चाहिँ लोकल प्रजातिको माछा हो यो।
ए हजुर।
यो चिसो पानीमा चाहिँ यो चाहिँ यसलाई चाहिँ चिसो पानी मन पराउँछ खोलाको माछाले।
हजुर। ए ए ए यता पनि हालिदिनु भएको छ भुरा?
यसमा पनि हालिरहेछ,
ए ट्राउटको चाहिँ, ट्राउटको पनि हाल्नुभयो अलिअलि?
यसमा पनि हालिरहेछ। यहाँ उस त्यो खेलिरहेको रहेछ, त्यो बोतलको छेउमा।
ए अँ उहाँ ऊ।
त्यो
ए एक दुईवटा त मऱ्यो पनि क्या हो?
होइन, यो चाहिँ एकपल्ट त्यो हुँदाखेरि मऱ्यो कि, यो त खेलिरहेको रहेछ।
हजुर।
त्यसलाई नै त्यो असलालाई नै चाहिँ ट्राउट नै भन्दो रहेछ कि।
ए यो चाहिँ ट्राउटको भुराहरू।
तर त्यो रेनबो ट्राउट भन्छ। रेनबो भने चाहिँ अब त्यो चाहिँ अलिकति वैज्ञानिक नाम भयो त्यो चाहिँ रेनबो। रेनबो मतलब त्यसमा चाहिँ अब चाहिँ त्यो माछाको चाहिँ अलिकति शरीरमा इन्द्रेणी कलरको देखिने भएको हुनाले त्यो रेनबो भनियो।
हजुर
यो पनि ट्राउट नै हो।
हजुर।
यो पनि ट्राउट नै हो है।
ट्राउट नै हो यो चाहिँ, लोकल ट्राउट।
अहिले कति जति भुरा लाउनु भयो दाजु यसमा?
यसमा छ, यसमा चाहिँ त्यस्तो 300-400 भुरा हालेको थियो, अनि यसमा पनि 300-400 हालेको।
हजुर।
यो दुइटै गर्दाखेरि त्यही हो 1000-1200 भुरा हालेको।
ए अब भनेपछि यो अरू पनि बढाउने, माथिको पोखरीहरू पनि सबै बढाउने?
अनि हजुर त्यो सबै हो। यो चाहिँ कस्तो हुन्छ, यहाँ चाहिँ अलिकति यो यहीँको ट्राउटलाई अथवा असलालाई चाहिँ यहाँनिर चाहिँ हुर्काइ हेरौँ, यही हुर्काएर चाहिँ अरू पनि पोखरीमा यसो हाली हेरौँ कस्तो हुँदो रहेछ।
हजुर। हजुर।
अनि अर्को अब रेनबो पनि मासतिर चाहिँ हालौँ भनेर चाहिँ यहाँ चाहिँ यसरी गरिँदा यो परीक्षण पनि हो।
अनि कम्पेयर पनि गरौँ।
यो चाहिँ गरौँ न त कस्तो हुँदो रहेछ भन्ने खाले पनि यसरी।
यिनीहरूलाई अहिले चारो दिनुहुन्छ दिनुहुन्न केही?
अहिले यसको चारो चाहिँ अहिले नै चाहिँ दिइहालेको छैन, अब चारो खाने अवस्थाको भइहालेको चाहिँ छैन, कुदिरहेछ।
हजुर। हजुर।
अब अलि ठुलो भएपछि यसलाई चाहिँ अब गर्नुपर्छ होला।
ए यता तल पनि छ पोखरी?
यो पोखरी यहाँ तल पनि छ, यहाँ तलतिर पनि छ, तर त्यो चाहिँ अहिले त्यसलाई चाहिँ त्यहाँ पनि छ, यहाँ तलतिर पनि छ।
हजुर। ए अनि अब भनेपछि
अब यसमा चाहिँ स्पेसली यहाँको चाहिँ कस्तो भने यहाँको पाहा भन्ने पनि अब कति साथीहरूले सुन्नुभएको छ या बुझ्नु भएको छैन, पाहा खेती पनि हुन्छ फेरि यहाँ चाहिँ, पाहा पनि पालिन्छ, पाहा पोखरीहरू पनि छ यहाँ माथि।
ए यहाँ माथि छ पाहा पोखरी? अहिले पाल्नु भएको छैन पाहा?
पाहा त त्यो अटोमेटिक हुँदो रहेछ, त्यो चाहिँ बच्चा काटिराखेको काट्दो रहेछ कि पाहाले पनि।
हजुर।
अनि त्यस्तो छ। यहाँ पाइने पछि पाहा पनि हो।
ए यो कति माथि छ पाहा पोखरी चाहिँ?
पाहा पोखरी त यही मासतिर छ
ए यही माथितिर छ। अहिले चाहिँ पाहा छैन?
अहिले छ, तर लुकेको हुन्छ।
ए जाउँ न पाहा पोखरी पनि हेरौँ न। पानी तपाईँहरूलाई बडो आनन्द रहेछ हौ यहाँ।
यो पानी त पुरै यो चाहिँ एकदम छ, यो पिउन योग्य पानी हो। फेरि यो चाहिँ ल्याब टेस्ट भइसकेको पानी हो, मिनरल वाटरको लागि ऊ भइसकेको हो यो चाहिँ, एकदम राम्रो।
यो ए एक नम्बर छ, एकदम राम्रो छ।
अब यिनीहरू छ, यो पाहा पोखरी चाहिँ परतिर छ, यो चाहिँ यो माछाकै लागि हो यो पनि।
ए पाहा पोखरी चाहिँ यो? हजुर। यो चाहिँ माछाकै लागि। ए यसमा पनि ट्राउटै हाल्ने?
यसमा चाहिँ ट्राउट भन्दा नि अब त्यो छ, उफ त्यहाँ परतिर छ पाहा पोखरी हो यो चाहिँ।
जस ठाउँ ठाउँ बनाउनु भएको छ है।
हजुर
तर तपाईँको एकदम ठाउँ चाहिँ बडो आनन्दको रहेछ क्या।
आनन्द छ सर, एकदम आनन्द छ।
हजुर। पानीको मूल नै भएपछि त झन् सहज पनि भयो।
सहज छ एकदमै, पानी एकदम शुद्ध पानी छ।
हजुर।
यो चाहिँ स्पेसली पाहा पाल्नको लागि बनाइएको यो चाहिँ, यसलाई चाहिँ यो पाहा पोखरी यो चाहिँ,
हजुर। ए हजुर।
यहाँ चाहिँ सबै पाहालाई चाहिँ यस्तै मन पराउँदो रहेछ।
ए हजुर।
अनि पाहाको लागि अस्ति यसमा भएको छ नि सर, अब उनीहरूलाई चाहिँ यस्तै मन पराउँदो रहेछ कि पाहाले चाहिँ।
उफ्री भाग्दैन? ए हजुर।
अनि यहाँ बच्चा काटिरहेछ, कता कता लुकिरहेछ।
अहिले लुक्छ है। यहाँ खास कुन पाहा हुन्छ?
यहाँ लेखको पाहा त्यो एकदम चाहिँ औषधि पनि भन्छ त्यो पाहा चाहिँ होइन।
हजुर।
त्यो खोला लेख लेखतिर पाइने, खोला खोल्चीतिर पाइने पाहाहरू चाहिँ यहाँनिर पालेको छ।
ए अब यो पाहा कहिले खान पाइएला?
यो अब यसको अब 2-4 महिना पछाडि चाहिँ यस हुन्छ।
हजुर।
यो अहिले बच्चा काटिरहेछ, खान पाइन्छ मजाले।
खान पाइन्छ, खान पाइन्छ है।
हजुर यस्तो छ। अरू पनि छ, अरू पनि पोखरीहरू छन् मासतिर।
हजुर। ए अरू पनि छ माथितिर?
त्यो माथि चाहिँ त्यता हो छ। अब यतैदेखि जाउँ है सर।
ए हुन्छ हुन्छ सर। अनि अहिले चाहिँ तपाईँ एक्लै हुनुहुन्छ यहाँ?
सर यो एक्लै भन्दा नि छ, एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ अहिले त्यहाँ घरतिर जानुभएको छ।
हजुर। ए अहिले तपाईँहरूको अलि अफ सिजन हो?
अनि होइन यो सिजन हो सर, यो सिजन हो।
यो अल्छी सिजन हो?
अहिले चाहिँ यो चाहिँ हाम्रोमा चाहिँ धेरै जसो चाहिँ यसो घुम्न आउने, अनि त्यस पछाडि यसमा चाहिँ बुक गरेर आउने, ए चाहिँ कल गरेर चाहिँ बुक हुन्छ।
हजुर। ए हजुर।
अनि त्यस्तो खाले कस्टमरहरू ज्यादा यहाँ चाहिँ, यहाँको कस्टमर चाहिँ
जस्तै यहाँ चाहिँ अब त्यो अन्य सहर बजारको होटल जस्तो त्यस्तो चाहिँ हुँदैन।
त्यस्तो हुँदैन। यहाँ चाहिँ पुरा बुक गरेर आउनुहुन्छ, कल गर्नुहुन्छ।
ए
कल गरिसकेपछि अब एक रात बस्ने, दुई रात बस्ने, अथवा त्यही दिन एक दिन बस्ने भन्ने खाले त्यो हुन्छ, त्यही अनुसारको।
हजुर। ए कति वर्ष हुनुभयो तपाईँ?
म त पुगेँ नि सर, 50 वर्ष पुग्न आँटेँ नि सर म।
ए 50 पुग्न लाग्नुभयो? ए।
अब अहिले यता रिसोर्टतिर हुनुहुन्छ फेरि। अब यो कहिलेसम्म गर्नु?
यो सर यो त गर्ने हो सर, यो त लामो नै सोचै हो यो चाहिँ, कमसेकम जान्छ निकै लामै जान्छ यो, 5-10 वर्षै जान्छ।
हजुर हजुर हजुर। पानीहरू पनि यहाँ धाराहरू यहीँ रहेछ होइन?
सर यो चाहिँ कस्तो छ भने यहाँ बन्द गर्नै हुँदैन कि, यो बन्द गऱ्यो भने अलरेडी ब्लक हुन्छ कि, अनि 24 घन्टा यस्तै छोडिराख्नुपर्छ, नत्र त सिसा जम्छ यहाँ त।
ए खुल्लै हुन्छ। हामी यतापट्टिबाट छिरौँ, यहाँ हेर्दै हेर्दै छिरौँ।
हुन्छ
जस तपाईँहरूले ठाउँ चाहिँ सदुपयोग गर्नुभएछ
सर, यो त्यस्तै छ। यो चाहिँ हाम्रो पार्किङ गर्ने ठाउँ, Parking area.
यो पार्किङ एरिया यो। हजुर। ए हजुर
अनि हाम्रो चाहिँ अब स्पोटहरू त्यसरी छुट्याइदिएको हुन्छ, त्यो प्लेट गाडेको छ, त्यसरी गरेर उहाँहरू चाहिँ त्यसरी आउनुहुन्छ यहाँ, अनि बस्नुहुन्छ यहाँनिर, रमाइलो गर्नुहुन्छ।
हजुर हजुर। ए ए हजुर। यहाँ जे होस् कतिवटा स्पट छ पिकनिक स्पट चाहिँ यहाँ?
हाम्रो त्यो अनुसार चाहिँ 5वटादेखि 7वटासम्म स्पोर्ट चल्छ यहाँनिर।
कति टोली बस्छ ए यहाँनिर?
हजुर,
ए हजुर। उहाँहरूलाई जस्तो पकाएर खाने चुलाहरू सबै यहीँ छ होइन?
त्यसरी चुल्हा सुल्हा त्यसरी बनाइदिएको हुन्छ। त्यसरी हुन्छ। अनि आवश्यकता अनुसार हामीले चाहिँ कुर्सी टेबलदेखि लिएर साउन्ड सिस्टमदेखि लिएर होइन, अनि चाहिँ पानीको व्यवस्थाहरूदेखि लिएर सबै हामी चाहिँ दिन्छौँ, सेवा सुविधा दिन्छौँ।
हजुर। ए हामी यो ढुङ्गामै चढौँ, हेरौँ एकचोटि रमिता यो चाहिँ अहिले यहाँको भ्यू टावर भन्दा नि हुने रहेछ।
ए हुन्छ सर। यो भ्यू टावरै हो सर,
चट्ट ढुङ्गामा चढ्ने होइन?
यहाँ ढुङ्गामा चढ्ने, फेरि यहाँदेखि सबै देखिन्छ कि सर उता।
हजुर। अब यो पल्लो एरिया होइन, लसुने जाने बाटोहरू उता।
ऊ त्यो यो लसुने जाने बाटो भयो, अब यतातिरको यो बसन्तपुर जाने बाटो भयो।
हजुर। यहाँ चट्ट नेपाली झन्डा फरर फरफराइरहेछ होइन, नेपालको राष्ट्रिय झन्डा।
हजुर
हुन्छ दाजु, अब ठिक छ, तपाईँको पेसा व्यवसाय पनि हेरियो है।
हजुर
यो ठाउँमा आएर गर्दै हुनुहुँदो रहेछ, तपाईँलाई सफलताको शुभकामना पनि।
हस्।
तपाईँलाई सम्पर्क गर्न, यहाँ आउनको लागि सम्पर्क गर्नको लागि तपाईँको मोबाइल नम्बर पनि भनिदिनुहोस् न।
सर यहाँ आउनको लागि चाहिँ अब हाम्रो बसन्तपुरदेखि अलिकति यता आउनुपर्छ। आइसकेपछि एउटा खोला आउँछ, त्यो नुबो खोला भन्छ। त्यहाँदेखि अलिकति यता आइसकेपछि एउटा सानो एउटा बोर्ड छ, त्यो बोर्डमा चाहिँ यो चाहिँ पुरानो चाहिँ रेम्बो ट्राउट फार्म पनि भएको हुनाले त्यही बोर्ड त्यहाँ राखिएको छ।
हजुर हजुर
अनि यसमा चाहिँ यो त्यति मात्रै नभएर यो एउटा होमस्टे किसिमको पनि हो यो।
हजुर
अनि एउटा चाहिँ अब यो चाहिँ पिकनिक स्पोट पनि हो यो, अनि सबै नै हो होइन, त्यो छ।
हजुर
अब यसमा चाहिँ अब सिजन, अब गुराँसको सिजन चाहिँ आउन लागिरहेछ यहाँ। गुराँस यो सबै चाहिँ कोपिला लागिरहेछ, यो साल गुराँस फुल्छ, मजाले फुल्छ सर यहाँ।
हजुर। यसपालि मजाले फुल्छ है यहाँ। हजुर
अनि यहाँ चाहिँ अब धेरै जसो चाहिँ अब तराई मूलका साथीभाइहरू होइन चाहिँ आउनुहुन्छ धेरै टाढा टाढादेखि।
हजुर हजुर
अनि अलिकति अब यहाँ चाहिँ मलाई सम्पर्क गरेर आउँदाखेरि चाहिँ 9862 296548, 9862 296548मा चाहिँ सम्पर्क गरेर आउन सकिन्छ।
हजुर हजुर।
अनि यसमा चाहिँ छैन सर, यो चाहिँ एकदमै चाहिँ जति जसले सोचिरहेछ, जसले साथीभाइहरूले सोचिरहनुहुन्छ होला चाहिँ यो ब्ल्याक वाटर रिसोर्ट अलिकति महँगो होला होइन, राम्रो कस्ट तिर्नुपर्छ होला भन्ने खाले हुन्छ, त्यो छैन।
तपाईँको त्यस्तो महँगो पनि रहन्छ नि त।
हाम्रो चाहिँ यहाँ चाहिँ जस्तै बजारमा अथवा कुनै पनि सहरमा हामीले जे तिर्छौँ त्यही किसिमको तिर्ने। हामीले प्रत्येक अब खानाको पनि त्यस्तै छ, हामीले राम्रो कस्ट लिएको छैन, ए पैसा लिएको छैन।
हजुर। खानाको कसरी छ? चिकन खाना, मटन खाना?
खाना हामीले चाहिँ अब मटन बाहेकलाई चाहिँ चिकनदेखि लिएर अरू मासुहरूलाई चाहिँ हामीले चाहिँ 300 रुपियाँले नै खुवाउने गरेको छ।
हजुर। ए अरू मासु 300ले खुवाउनुहुन्छ।
हजुर हजुर, 300ले खुवाउने गरेको छ।
अनि जस्तो अब यहाँ त आफ्नो तरिकाले खाना पनि पाइने रहेछ नि त होइन?
पाइन्छ, आफ्नै तरिकाले खान पाइन्छ।
जस्तो आफूले अब लोकल कुखुराहरू डिमान्ड गरियो, ट्राउटहरू डिमान्ड गरियो भने त्यो पनि पाइने भयो होइन?
पाइयो पाइयो पाइयो।
नर्मली यतातिर ट्राउट कसरी पाउँछ अहिले किलोको?
यहाँ अब केजीको चाहिँ अब त्यस्तै हो, यसमा चाहिँ 1800 देखि माथि नै पाइन्छ पर्छ होइन।
हजुर। ए ए ए हजुर।
अनि।
हेलो एन्ड नमस्ते। अहिले म यो लालीगुराँस नगरपालिकामा छु। तपाईँले यो मेरो पछाडि देख्नुभयो नि, यो चाहिँ ब्ल्याक वाटर रिजोर्ट। यहाँ के छ भने ऊ त्यो माथि ट्राउट पालन गरिन्छ, अहिले सुरुवात भइरहेछ।
त्यस पछाडि त्यहाँ पाहा पालन पनि गरिन्छ है। फेरि अचम्मको कुरा चाहिँ तपाईँलाई कस्तो लाग्छ होइन, पाहा पालन गरिन्छ। यो तल चाहिँ लोकल ट्राउट अथवा असला माछा भन्ने कुरा आयो, त्यो पालन गरिन्छ होइन। यतापट्टि चाहिँ यहाँ तपाईँलाई अलिकति देखाउँ मैले, यो माथितिर जङ्गल छ नि, त्यो माथितिरको जङ्गल चाहिँ गुराँस घारी हो। अब चैत वैशाखमा यहाँ पनि गुराँस एकदमै राम्रो फुल्छ होइन। र चट्ट यो डाँडाबाट हेर्दाखेरि यो चारैतिर देखिने दृश्य, यो चाहिँ ब्ल्याक वाटर रिजोर्ट है। तपाईँले यहाँ आउनुभयो भने चाहिँ यहाँ फेरि अर्को एउटा के कुरा रहेछ भने, जस्तो अन्यत्र चाहिँ हामीले रिसोर्टको कुरा सुन्दा हाम्रो सातो जान्छ होइन दाम सुनेर, यहाँ चाहिँ के रहेछ भने तपाईँको त्यो माथि चाहिँ पाहुना घर हो, त्यो माथिको दुईवटा घर, अनि उपरतिर त्यो पल्लो छेउमा देख्नु पनि सानो दुईवटा घर, त्यो चाहिँ पाहुनाहरू बस्ने ठाउँ। यहाँ के रहेछ भने जम्मा तपाईँको 1500 रुपियाँमा एउटा कोठा पाइँदो रहेछ। तपाईँ एक्लै आउनुहोस्, 3-4 जना आउनुहोस् होइन, मजाले बस्नुहोस्। अर्को कुरा खसीको मासु छोडेर खाना खाँदाखेरि 300 रुपियाँ छाक पाइँदो रहेछ। अनि अर्को कुरा तपाईँलाई म अझ बेटर कुरा देखाउँ है। यहाँ के छ भने ऊ त्यो पर देख्नुभयो नि हो, यहाँ चाहिँ पिकनिक खाने ठाउँहरू पनि प्रशस्त छ है। पिकनिक खाने ठाउँ, क्याम्प फायर गर्ने ठाउँ, अथवा समग्र नेपालीमा भन्दाखेरि आगो फुकेर ताप्ने ठाउँ त्यो पनि छ होइन। सबै कुराहरू यहाँ छ। तपाईँ यहाँ आउनलाई चाहिँ कहाँबाट आउनुपर्छ भने यो पर चाहिँ बसन्तपुर भन्ने ठाउँ छ, यता बसन्तपुरबाट यो तेह्रथुमको म्याग्लुङ जाने बाटो आउनुभयो भने केही अगाडि आइसके पछाडि त्यहाँ बाटैमा तपाईँले एउटा चाहिँ बोर्ड देख्नुहुन्छ। त्यहाँ त्यो बोर्ड टक्क देखेर त्यहाँदेखि उकालो लाग्नुभयो भने चाहिँ यो ब्ल्याक वाटर ट्राउट रिसोर्ट है, अथवा black water resort and trout farm भन्ने छ। यहाँ आउनुभयो भने तपाईँले भव्य चाहिँ नि आनन्दले बस्न पाउनुहुन्छ। आउनुहोस् है त।
नमस्ते, म धनेन्द्र लिम्बू। म चाहिँ यो ब्ल्याक वाटर रिसोर्टको सञ्चालक हो र ब्ल्याक वाटर रिसोर्टको बारेमा चाहिँ सम्पूर्ण चाहिँ भिडियोमा अथवा युट्युबमा चाहिँ आइसकेको छ, देख्न सक्नुहुनेछ। र त्यहाँ चाहिँ अलिकति यहाँको लोकेसन चाहिँ अलिक अझै क्लियर बनाउनको लागि चाहिँ मैले हजुरहरूलाई यो क्लियर बनाउन खोजिरहेको छु। यहाँ कसरी आइपुग्न सकिन्छ भन्ने सवालमा यो चाहिँ यहाँ चाहिँ बसन्तपुरदेखि म्याङलुङ जाने बाटो मध्य पहाडी लोकमार्ग अन्तर्गतको अलिकति वर आइसकेपछि एउटा खोला आउँछ, नुबो खोला भन्छ। त्यहाँदेखि अलिकति यता आइसकेपछि एउटा चाहिँ कुइनेटो कुइनेटै घुम्ती जस्तो आउँछ। त्यहाँ चाहिँ हामीले चाहिँ एउटा बोर्ड राखेको छौँ, रेम्बो ट्राउट फार्म जाने बाटो भनेर चाहिँ हामीले राखेका छौँ। त्यहाँ चाहिँ मेरो सम्पर्क नम्बर पनि त्यही छ। मेरो सम्पर्क नम्बर चाहिँ 9862296548 हो। त्यहाँ सम्पर्क गरेर नै आउन सक्नुहुन्छ। अथवा यहाँ चाहिँ ब्ल्याक वाटर रिसोर्ट भनेर चाहिँ गुगलमा सर्च गर्नुभयो भने लोकेसन पनि त्यही आउँछ, त्यसैबाट पनि आउन सकिन्छ भन्न चाहन्छु।
ओभरअल अब तपाईँको चाहिँ नि सबै कुरा देखियो होइन, हेऱ्यो, ठिक छ।
हजुर
अब म भिडियो सामाजिक सञ्जालमा राखिदिन्छु होइन। ल, तपाईँले समय दिनुभयो, तपाईँलाई धन्यवाद है।
हुन्छ सर, हुन्छ। आइदिनु भयो, धेरै खुसी लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।